यस सभाका सभाध्यक्ष, वरिष्ठ कवि, सशक्त कवि रेखा सुवेदीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जो नेपाली साहित्यका निम्ति सधैँ सकारात्मक भएर यति सशक्त ऊर्जा प्रदान गर्नुभएको छ, बेलबारी नगरपालिका प्रमुखज्यू, आजको यस कार्यक्रममा श्रद्धेय हास्य व्यङ्ग्य निबन्धकार, जसलाई पाठ्यक्रममा पढ्दा प्रश्न उत्तरमा मात्रै सम्झिन्थ्यो, वास्तवमै एकजना सर्जकको रूपबाट बा हाम्रो मस्तिष्कबाट हराउँदै जानुभयो कि भन्ने एउटा चिन्तनले उहाँमाथिको जुन एउटा श्रद्धायुक्त कार्यक्रम आजको आयोजना गरिएको छ र यस कार्यक्रम आयोजनाको सन्दर्भलाई स्वीकार गरेर आउनुभएका भैरव अर्यालका समकक्षी सहपाठी समवयी आदरणीय रोचक घिमिरेज्यू, जसलाई पाएर आज भैरव अर्यालको सामिप्यता पाएको जस्तो अनुभव भइरहेको छ। यो सौभाग्य जुटाइदिनु भएको छ आजको कार्यक्रमका आयोजकज्यूहरूले। यस कार्यक्रममा उपस्थित रहनुभएका अत्यन्त उच्च आदरणीय मञ्चासीन व्यक्तित्वहरू, मैले सबैजनाको नाम लिएर फेरि पनि गल्ती गर्छु कि म सबैलाई एकदमै उच्च सम्मान प्रकट गर्दछु। मञ्चभन्दा अगाडि रहनुभएका अत्यन्त समादरणीय स्रष्टा, द्रष्टा तथा साहित्यलाई माया गर्ने साहित्य प्रेमीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, जसले अक्षरहरूसँग समाचारहरूसँग सम्पूर्ण मानिसहरूको सुसूचित हुने एउटा अधिकारलाई सम्मानित गरिदिनु भएको छ। आजको यस मुखास्त्र कृतिको विमोचन सन्दर्भमा भन्दा पनि हास्य व्यङ्ग्य निबन्धमा आफ्नो विषय, आफ्नो रुचि, आफ्ना कुराका बारेमा यहाँले जुन प्रस्तुत गर्न लगाउनु भएको छ, म यसमा अवाक छु। वास्तवमा जति नै लेख्न खोजे पनि आदरणीय लक्ष्मण गामनागे सर यहाँ हुनुहुन्छ, नरनाथ लुइटेल सर यहाँ हुनुहुन्छ, उहाँहरूका जुन किताब जुन वाचन हामी सुन्छौँ त्यहाँ हास्य व्यङ्ग्य दुईटै पाइन्छ। कतिपय डिजिटल माध्यमहरूमा कमेडी सोका रूपमा प्रस्तुत गरिएका हास्य व्यङ्ग्यले कतै नेपाली साहित्यको हास्य व्यङ्ग्यलाई प्रतिस्थापन त गर्ने होइन र भोलि हामी त्यसैले त्यसको एउटा पुष्टि पुरा गर्ने अवस्थातिर त जाने होइन भन्ने अवस्थासम्म पुगिसकेको, अत्यन्त झिनो भइसकेको यस अवस्थालाई कम्तीमा यो मुखास्त्र जो 14वटा जिल्लाको अथवा प्रदेश नम्बर 1 को साँच्चै भन्ने हो भने संयुक्त रूपमा गरिएको यो पहिलो कार्य, सराहनीय कार्य र सम्मानयोग्य कार्य छ। यसमा मैले पनि एउटा हास्य कम, अत्यन्तै कम र केही केही व्यङ्ग्य, सायद त्यो पछि समीक्षा भएपछि पक्कै पनि त्यसको कुरा उठ्ला, त्यो निबन्ध मैले यहाँनिर लेखेकी छु। त्यसलाई मैले एकतारे शीर्षक राखेको छ। त्यो एकतारे बाजाको रूपमा मैले त्यसलाई विभिन्न किसिमका एकल मनोविज्ञान, एकल सङ्गठन, एकल विचारलाई अहिले कम्तीमा पनि समूहगत बनाउन सकिएन भने यसको निश्चित रूपमा पनि अन्त्य भयानक हुन सक्छ भन्ने मेरो एउटा मानसिकता यस निबन्धमा आएको छ।
मैले अन्य निबन्धहरू त पढ्न पाएको छैन, पढ्न पाएपछि पक्कै पनि म ऊर्जाशील हुनेछु र यस निबन्धलाई प्रकाशन गर्न पाएर प्रदेश नम्बर 1 को अत्यन्त सारगर्भित काम गर्नुभएकोमा प्रकाशक संस्थालाई हार्दिक धन्यवाद सहित जसले हँसाउँछ उसको जीवनको पछाडि कति भयानकता हुँदो रहेछ। भैरव अर्याल मात्रै होइन, धेरै त्यस्ता हँसाउने मानिसहरूको जीवनको पछाडि भयानकता लुकेका हुँदा रहेछन्। यसका कुरा त हामीले धेरै हेरिसकेका छौँ, सुनिसकेका छौँ। मनोविज्ञानले भन्दो रहेछ, सधैँ मुस्कुराउने मानिसको पछाडि अत्यन्त संवेदना हुन्छ, सधैँ हाँसिरहने मान्छेको पछाडि केही वेदनाहरू लुकेका हुन्छन्, सधैँ जिस्किरहने मान्छेको पछाडि केही अप्ठ्यारा कुण्ठाहरू पनि हुन्छन्, पीडाहरू पनि हुन्छन्। त्यसैले जे देखिन्छ त्यो मात्रै, बाहिरी आवरणले मात्रै मानिसको मनोविज्ञानलाई बुझ्न सकिँदैन र यसको मनोविज्ञानलाई बुझ्न उसभित्रका अनेकौं त्यस्ता कुराहरू हेर्नुपर्ने रहेछ भन्ने पनि देखिँदो रहेछ। यस पाटातिर हामी एकदमै अलग थियौँ, अब भने साँच्चै नै जोडिन्छौँ, जोडिनुपर्छ। यसका लागि म आफ्नो पक्षबाट पनि हर तरह कोसिस गर्नेछु। मैले एउटा कुरा अघिल्लो कार्यक्रममा विराटनगरमा भनेकी छु, मेरो तर्फबाट कम्तीमा पनि लेखकहरूलाई प्रमोसन प्रवर्धन गर्नका निम्ति एकपल्टमा एउटा भेटघाटमा चारवटा कृतिलाई एक एकजना व्यक्तिलाई दसैँ, तिहार, छठ, तीज, विभिन्न लोसरहरूको उपहार स्वरूप प्रदान गर्नेछु भनेको छु र मैले यस कृतिलाई पनि आज मेरो प्रति बाहेक अरू चारवटा प्रति मेरो सुरक्षित प्रतिको रूपमा लानेछु भन्ने उहाँहरूलाई आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।